नमः श्री परमात्मने नमः। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई कहाँ, सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई कहाँ। मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। बाँचुन्जेल हतार हतार सकुन्जेल कहाँ, बाँचुन्जेल हतार हतार सकुन्जेल कहाँ। मर्ने बेला भए छैन अहिले जपाउरा, मर्ने बेला भए छैन अहिले जपाउरा। जीवनमा सधैँभरि हतार नगर, जीवनमा सधैँभरि हतार नगर। जति हतार गरे पनि लानु के छ र, जति हतार गरे पनि लानु के छ र। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव। हरे। श्रीमते श्री बृहद नारदीय महापुराण की, पुरुषोत्तम मास महात्म्य की। हरे नमः श्री परमात्मने नमः। गुरुरे ब्रह्मा गुरुरे विष्णु गुरुदेव महेश्वर, गुरुरे साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। सर्वे जना श्रोता र सावधान भवन्तु। अनादि ऐश्वर्य अनन्त कोटि ब्रह्माण्डका नायक भक्तवाञ्छा कल्पतरु तटिर्विद्युत पीताम्बरधारी भगवान श्रीकृष्णको वाङ्मय प्रतिमूर्ति स्वरूप यो पुरुषोत्तम मास महात्म्य श्रवण गर्नका लागि विराजमान हुनुभएका सम्पूर्ण श्रद्धेय उपस्थिति परमात्माका पियारा भगवानका भक्त माता पिता भ्राता भगिनीहरूमा सनम्र अनुरोध बिन्ती गर्दै यसको प्रवचन हुन्जेलका लागि कल मल गफ हाँस्य निन्दा चिन्ता ठट्टा आदि गरेका सारा व्यावहारिक वस्तुलाई परित्याग गर्दै मनमा भगवान श्रीहरिलाई र मुखमा प्रभुको महामन्त्र ओम नमो भगवते वासुदेवाय भन्ने परमन्त्र जप्दै श्रवण गरिबक्सेला भन्ने शुभअभिलाषाका साथमा अब यो पुरुषोत्तम मास महात्म्यको आरम्भ गरौँ। पुरुषोत्तम मास महात्म्यमा हामीले पहिलो अध्याय, दोस्रो अध्याय, तेस्रो अध्यायको अलिकति कथा हामीले हिजो सुनेका थियौँ। अब यो तेस्रो अध्यायको चाहिँ हिजोको अध्यायको बाँकी अंश अहिले हजुरहरूलाई म सुनाउँछु। हिजो के थियो भनिएको थियो भने भगवान कृष्ण पाण्डवहरूले दुःख पाएको हुनाले काम्यक नाममा वनमा पुग्नुभयो। उहाँ पुग्दाखेरि पाँच पाण्डवको दुःख, द्रौपदीको दुःख देख्दा भगवान यति रिसाउनु भयो कि सीता वियोग सन्तप्तम साक्षात् दाशरथी यथा, जसरी सीताजीबाट वियोग हुनुपर्दा भगवान श्री रामचन्द्र जस्तो प्रकारको स्वरूपमा हुनुभएको थियो, संसार दग्ध गर्ने अवस्थामा हुनुहुन्थ्यो, हो त्यस्तै तरिकाको द्रौपदीले पाएको दुःख देख्दा भगवान श्रीकृष्ण बन्नुभयो। यतिखेर अर्जुनले सम्झनुभयो, भगवान एउटाका रिसले सारा संसार मार्नु हुँदैन भगवान, हजुर यो सारा संसारको कल्याण गर्नेवाला हुनुहुन्छ, पिता हजुरै हुनुहुन्छ, ए जगदीश्वर नारायण भनेर उहाँले पुकार गर्नुभयो। र भगवान पनि एकछिनपछि शान्त हुनुभयो। शान्त भइसकेपछि सोध्नुभयो, भगवान हामीले कसरी दुःख पायौँ, के गरी दुःख पायौँ, अब यो दुःखको समुद्रबाट कसरी पार लाग्न सकिन्छ बताइबक्छु भनेर उहाँले सोद्धा भगवान श्रीकृष्णले भन्नुभयो, महाराज म आज हजुरका लागि यो दुःखको समुद्रबाट पार तर्ने, पार लाग्ने एउटा उपाय बताउँछु, ध्यान दिएर सुन्नु। शृणु राजन महाभाग विवशो यथ मद वचा अपूर्वोऽयं कृतो प्रश्नो नोत्तरं वक्तुमुत्सहे भन्नुभयो। महाराज र साह्रै विवत्स भनेको साह्रै डरलाग्दो कथा भन्छु रे भन्नुभयो भएन। भन्छु चाहिँ भन्छु भन्ठान्छु, तर नोत्तरं वक्तुमुत्सहे भन्छु जस्तो मेरो मनले मानेको छैन रे। मलाई कस्तो अप्ठ्यारो अप्ठ्यारो भएको, धेरै सजिलो भएको जस्तो लाग्दैन। मलाई भन्छु कथा भन्ठान्छु, तर मेरो मनले आँट चाहिँ आएको छैन त्यो कथा भन्नको लागि। अपूर्वयं कृतम प्रश्न, यो हजुरले अपूर्व प्रश्न सोधिराख्नु भएको छ, संसार सागरबाट कसरी तर्ने भनेर। हो यसैको विषयमा अब मैले भन्नै पर्ने भएको छ, किनभने यसं गुह्यतरो लोके ऋषीणाम अपि दुर्घटा, ऋषीणाम अपि दुर्घटा रे, ऋषि महर्षिहरूले पनि थाहा छैन रे, सम्झेका छैनन्। घट भनेको यो हृदय क्या, दुर्घटा, यो हृदय भनेको सम्झनाबाट टाढा रहेको कुरो, ऋषि महर्षिले पनि नजानेको कुरो पऱ्यो यो त। त्यो ऋषि महर्षिले नजानेपछि के भयो, यो गुह्यम तरो लोके भनेको गोप्यमा पनि साह्रै गोप्य भएको त्यस्तो प्रकारको कुरो छ। तथापि तैपनि म आज बताउँछु, मित्रत्वात् भगत्वात् तव अर्जुन, तिमी मेरा मित्र साथी पनि हौ, भक्त पनि हौ रे। साथीसँग पनि कुरो लुकाउन सकिँदैन, भक्तलाई पनि माया गरेर भन्नै पर्ने हुन्छ अरे क्या। दुवै कुरो तिमी मेरो मित्र पनि हौ, अब भक्त पनि हौ, त्यसो भएको कारणले गर्दा पनि म तिमीलाई त्यो कथा सुनाउँछु, ध्यान दिएर सुन। हेर अब कस्तो प्रकार छ। मधुआदयो चाहिँ मासा लोह पक्ष नाटिका, मधु आदि गरेका महिना, चैत आदि गरेका सारा 12 महिना रहेका छन्। यिनी 12 महिना निमेसी अब दुवै पक्ष, तिथि, घडी, पला, प्रहर, रात्रि, ऋतु, मुहूर्त, ऐन, यो सबै कुराले युक्त भएको समय रहेको छ। यो समयको आफ्नो प्रकारको महत्त्व रहेको छ। सत्ययुगमा के गर्नुपर्छ भन्दा सत्ययुगमा ध्यान गर्नुपर्ने, त्रेतायुगमा हवन गर्नुपर्ने, द्वापरयुगमा पूजा गर्नुपर्ने, कलियुगमा कीर्तन गर्नुपर्ने भनेर लेखिएको छ।
बिहानको प्रहरमा देवताको अब सेवा गर्नुपर्ने, देवताको पूजा गर्नुपर्ने। दिउँसो मध्याह्नको जब प्रहर समय हुन्छ त्यतिखेर पितृको आराधना गर्ने। अब यस्तो प्रकारको कुन प्रहरमा के गर्नुपर्छ भनेर बताइएको छ नि त। बिहानको शुभ समयमा देवताको आह्वान गर्ने, पूजा गर्ने भनेको छ। तिथिहरू श्राद्ध गर्नलाई पितृहरूका लागि मध्याह्न काल उपयुक्त भनेर बताइएको छ। राति कुन कर्म गर्ने भनेर बताएको हुन्छ। प्रदोष आदि गरेका व्रतहरूको साँझका बेलामा राम्रो हुन्छ भनेर बताइएको छ। त्यसकारण अब ऋतुहरू भए ऋतुहरूमा कुन ऋतुमा के गर्नुपर्छ भनेर पनि शास्त्रमा बताइएको छ। हरेक चिजहरूको मूर्तिकारमा रहेका छन्। नदीका अब नदीहरू भए, समुद्रहरू भए, कुवाहरू भए, तलाउहरू भए, कुण्डहरू भए, छाँगाहरू भए, छराहरू भए, लहराहरू भए, औषधि रुखहरू, वनस्पति, नगरहरू, पर्वतहरू, महानगरहरू सम्पूर्ण मूर्तिधारी बनेर शरीरधारी छन् रे। प्रत्येकको आफ्नो प्रकारको रूप रहेको छ। मूर्तिमान रूपमा सबै नदीहरू बगिराखेका छन् रे। र तीमध्ये कोही सबैको देवताको अधिष्ठात्री देवताहरू हुन्छन् कि देवताहरू बसेका हुन्छ नि त। प्रत्येक नदीहरूमा प्रत्येकको आफ्नो प्रकारको महत्त्व रहेको हुन्छ। जस्तै भनौँ उदाहरणको लागि भन्दा सहरहरूको पनि देवताहरू हुन्छन् नि। काशी सहरको मालिक भगवान विश्वनाथ हुनुहुन्छ। काठमाडौँ सहरको मालिक भगवान पशुपतिनाथ हुनुहुन्छ। हेटौँडा सहरको मालिक भगवान भुवनेश्वरनाथ हुनुहुन्छ, होइन? हाम्रो हेटौँडाको पनि त प्रत्येक ठाउँ ठाउँको, प्रत्येक गाउँ गाउँको एकवटा प्रकारको मालिक हुन्छ। काभ्रे पलाञ्चोकभरिको मालिक भनेको कता पलाञ्चोकी भगवती भनेको विजया देवी हुनुहुन्छ। सिन्धुपाल्चोक भनेको पाल्चोकी भनेको जया देवी हुनुहुन्छ। त्यहाँ जया देवी हो, उता विजया देवी हो। काहीँ देवीले रक्षा गरे हुन्छ, काहीँ शिवले रक्षा गरे हुन्छ, काहीँ नारायण रक्षा हुन्छ। बनेपा भनेको त्यहाँ विनायक भगवान भनेको गणेशले रक्षा गरेको ठाउँ हो। हर प्रकारको सहरको पनि एउटा एउटा प्रकारको मालिक हुन्छ। नदीहरूको पनि त मालिक हुनुहुन्छ नि। त्रिशुली गङ्गाको मालिक भनेको भगवान सदाशिव हुनुहुन्छ। काली गण्डकीको मालिक भनेको भगवान विष्णु नारायण हुनुहुन्छ। तामाकोशीको मालिक भनेको माथि गौरी शङ्कर भगवान हुनुहुन्छ। कुन चाहिँ गङ्गाको कहाँको के मालिक भन्ने हुन्छ। अनि फेरि रूप पनि हुन्छ भने चाहिँ रूप त कस्तो हुन्छ भन्ने खालको हुन्छ नि फेरि। जस्तै काली गङ्गाको मालिक यमुना भनेको को रूप भनेको काली हुन्, कालो रूप छ। भागीरथीको रूप भनेको सेतो रूप छ। त्रिशुली गङ्गाको रूप भनेको सेतो रूप हो। अब उतापट्टिबाट आउने काली गङ्गा गण्डकीको रूप भनेको कालो रूप हो। कालो रूप शरीर हो। कोही वृद्ध गण्डकी हुन्छ, कसैको बुढो स्वरूप हुन्छ, कोही बाल रूप हुन्छ। बुढा नीलकण्ठ भगवानको वृद्ध नीलकण्ठ त वृद्ध रूप छ। उतापट्टि बालाजीको बाला नीलकण्ठ भने बाल रूप छ। हर चिजहरूको, हर पर्वतहरूको पनि रूप हुन्छ, नदीहरूको पनि रूप हुन्छ, सबै प्रकारको रूप पनि हुन्छ, त्यसको एक एकवटा मालिक पनि हुन्छ। नदीहरूको मात्रै मालिक होइन, रुख बिरुवाको पनि मालिक हुन्छन्। आँपको बोटको मालिक भनेको महाराज इन्द्र हुनुहुन्छ। लहराहरूको मालिक भनेको अप्सराहरू छन्। फुलहरूको मालिकको रूपमा भनेको माता महालक्ष्मी हुनुहुन्छ। त्यति मात्रै नभएर अब यो दुबो आदि गरेका मालिकहरूका रूपमा स्वयं समुद्र हुनुहुन्छ। अमृतत्व मालिक हो नि त।
हर चिजहरू मालिक हुनुहुन्छ। जल देवताको मालिक वरुण देवता हुनुहुन्छ। अब आगाको मालिक अग्नि देवता हुनुहुन्छ। पिपलको रुखको मालिक भनेको भगवान विष्णु हुनुहुन्छ। पिपल भनेको भगवान विष्णु हो। बरको बोटको मालिक भनेको भगवान शिवजी हुनुहुन्छ। बर भनेको भगवान शिवजी हो। पलासको बोटको मालिक भनेको ब्रह्माजी हुनुहुन्छ। आँकको बोटको मालिक भनेको भगवान सूर्य हुनुहुन्छ। प्रत्येक रुख बिरुवाको नि मालिक छन्, प्रत्येक नदीहरूको मालिक छन्, प्रत्येक ठाउँहरूको मालिक हुनुहुन्छ। त्यस्तो प्रकारको सबै चिजहरूको एक एकवटा स्वामी, एक एकवटा मालिक हुनुहुन्छ। जस्तै महिनाहरूको पनि त मालिक हुनुहुन्छ। चैत महिनाको मालिक भनेको मधुसूदन भगवान हुनुहुन्छ। वैशाख महिनाको मालिक भनेको भगवान माधव हुनुहुन्छ। कार्तिक महिनाको मालिक भनेको भगवान दामोदर हुनुहुन्छ, हैन? प्रत्येक महिनाको एकवटा देवता, एउटा एउटा मालिक हुन्छ। त्यसै गरी अब घडी पला सबैको मालिक एक एकवटा हुन्छन्। गाउँहरूको मालिक हुन्छ, पर्वतहरूको मालिक हुनुहुन्छ। कुन पर्वतको मालिक को भन्ने हुन्छ त? त्यसै यसमा सबैको मालिक, सबैको आफ्नो मालिकको रूपमा सबैजना रहेका थिए। ती प्रत्येक समयमा यी नक्षत्रहरूमा यसो गरी यिनको मालिक हुन्छ। अनि प्रत्येक महिनाको आफ्नो प्रकारको रूप हुन्छ। चैत महिनाको रूप बेग्लै हुन्छ, मैले हिजो त्यो रूपहरूको बारेमा बताएको थिएँ। वैशाख महिना लाग्दाखेरि उसको रूप बेग्लै हुन्छ है। हो, त्यस्तो प्रत्येक रूपको बारेमा बताउने कुरामा अब वास्तविक कस्तो छ भने यो पनि नक्षत्रको आधारमा हुने हो नि त महिनाहरू पनि। विशाखा नक्षत्रमा अब पूर्णिमाको दिनमा विशाखा नक्षत्र परेको समयलाई वैशाख महिना भनिन्छ। बुझ्नुभयो नि? ज्येष्ठा नक्षत्र पूर्णिमाको दिनमा चन्द्रमा ज्येष्ठा नक्षत्रमा गएर बसेको दिनलाई के भनिन्छ? जेठ महिना। सूर्य मेष राशिमा भएको बेलालाई वैशाख महिना भनिन्छ। राशि चाहिँ मेष हुन्छ, तर चन्द्रमा चाहिँ विशाखा नक्षत्रमा गएको भएको हुनाले वैशाख भनिन्छ क्या। सूर्य वृष राशिमा भएको तर चन्द्रमा चाहिँ ज्येष्ठा नक्षत्रमा भएको बेलालाई जेठ महिना भनिन्छ। पूर्वाषाढा नक्षत्र भएको समयलाई आषाढ महिना भनिन्छ। श्रवण नक्षत्रमा पुगेको समयलाई श्रावण महिना भनिन्छ। पूर्व भाद्रपदा नाम रहेको नक्षत्रमा चन्द्रमा गएको बसेको समयको लागि त्यसलाई भाद्र महिना, भदौ महिना भनिन्छ। अश्विनी नक्षत्रमा उहाँ गएर बसेपछि के हुन्छ? असोज महिना भनिन्छ। कृतिका नक्षत्रमा गएर बसेको बेला कार्तिक महिना भनिन्छ। मृगशीर्षा नक्षत्रमा गएर बसेको बेला मङ्सिर महिना भनिन्छ। पुष्य नाम रहेको नक्षत्रमा गएर बसेको बेलामा त्यसलाई पौष महिना भनिन्छ। मघा नक्षत्रमा गएर चन्द्रमा गएर बसेको समयलाई माघ महिना भनिन्छ। पूर्व फाल्गुनी नक्षत्रमा गएर बसेको समयलाई फाल्गुन महिना भनिन्छ र चित्रा नक्षत्रमा गएर बसेको समयलाई चैत महिना भनिन्छ। चन्द्रमा बसेको नक्षत्रको लागि महिनाको नाम हुन्छ। सूर्य बसेको समयलाई जुन ठाउँमा सर्छ त्यसलाई सङ्क्रान्ति, वैशाख सङ्क्रान्तिमा मेष राशिमा, जेठको सङ्क्रान्तिमा वृष राशिमा, असारको सङ्क्रान्तिमा मिथुन राशिमा, साउनको सङ्क्रान्तिमा कर्कट राशिमा। यसरी 12 महिना हुँदै हुँदै जाँदा चैत महिनामा आएर मीन राशिमा गएर सूर्य बसेको सङ्क्रान्ति परेको समयलाई त्यो सङ्क्रान्ति भनिन्छ। हो, यी प्रत्येक समयको आफ्नो प्रकारको समय रहन्छ, तर न ते अब त्यसमा पनि सबैको आफ्नो प्रकारका मालिक हुन्छन्। सुसिद्धिकार सतम पूज्यन्ते फलदायिन आफ्नो अधिकारमा बसेका हुन्छन्। त्यही अधिकारमा बसेर जसले पूजाआजा गर्छन् त्यसलाई त्यही अनुसारको फलदान गर्नेवाला हुन्छन्। आफ्नो अब मालिक भएको कारणले गर्दा, आफ्नो स्वामी भएका कारणले गर्दा सबै सौभाग्यशाली, सबैजना सौभाग्यशाली बने।
यतिकैमा कता कताबाट एउटा अधिमास समुत्पन्न भनेको सारा नक्षत्र घडी पला सम्पूर्णबाट अलिअलि बढी बढी हुँदै आउँदो रहेछ कि त्यो जम्मा हुँदै हुँदै जाँदा अधिमास समुत्पन्न। उदाहरणलाई भन्दा महिनाको अब वर्षको 3 वर्षमा कहिलेकाहीँ घडी बढी हुनु आफ्नो स्वाभाविकै हुन्छ होइन। ती 3 वर्षमा 3 वर्ष हुँदाखेरि 11 दिन जति बढी हुँदो रहेछ क्या एक वर्षमा। 11 महिना दिन जति बढी हुने, 11 दिन अलि पुग्दैन, त्यही हिसाबले 11 13 33 भनौँ न, 3 वर्ष हुँदाखेरि 33 दिन हुन्छ। तर 3 महिना 3 वर्ष नपुग्दै 2.5 वर्ष अलिक कटिसकेपछि त्यस्तो समय मिलाएर अब एउटा मास उत्पन्न भएछ। अनर्हो मलमासोयम रवि सङ्क्रम वर्जित, सूर्यको सङ्क्रान्ति नभएको रविको सङ्क्रान्ति नभएको त्यस्तो प्रकारको महिना उत्पत्ति भयो। सूर्यको सङ्क्रान्ति रवि सङ्क्रम वर्जित भनेको 1 गतेबाट कहिले पनि आउँदैन नि त, त्यो मलमास 1 गतेबाट कहिले हुँदैन नि त होइन। कि 2 गतेबाट सुरु हुन्छ, कहिले कि 3 गतेबाट सुरु हुने भयो, एक एक गते त नआउने भयो। रविको सङ्क्रान्ति भनेको सूर्य सङ्क्रान्तिमा पर्दैन। अब पछाडि असारको 1 गते पुग्न त पुगेको छ यो वर्ष, तर पुगे पनि त्यो त सङ्क्रान्ति त भएन, त्यसको त मसान्त भयो नि त। यतापट्टिबाट असारको त अर्को महिना पो को सङ्क्रान्ति भयो त होइन। पुरुषोत्तमै महिना मलमासेको त त्यो त मसान्त भयो, मासको अन्त भयो नि त, महिनाको अन्तिमलाई त मसान्त पो भन्छ नि त, सङ्क्रान्ति त भन्दैन होइन। त्यसकारण रवि सङ्क्रान्तिले युक्त नभएको यस्तो प्रकारको महिना भएको कारणले गर्दा जुन महिनामा सूर्य सङ्क्रान्ति परेको छैन, नपरेको कारणले गर्दा यो मलमास, मल भनेको फोहोर बढी भएको महिना भएको हुनाले यसलाई मलमास भनियो। र यो मलमास चाहिँ अपूज्य छ, यसलाई पूजा गर्न हुँदैन। अस्पृश्यो मलरूपत्वा शुभ कर्मणि गरे शुभे कर्मणि गरिते, यो अशुद्ध महिना अस्पृश्य छुने लागेको महिना नभएको कारणले गर्दा यो मलरूप भएको हुनाले छुन घिन लाग्ने भयो। छुन घिन लाग्ने महिनाको लागि शुभ कर्म नै गरिँदा शुभ कर्म गर्नु हुँदैन भन्ने यस्तै प्रकारका कुरा सबैतिरबाट चलेका कारणले गर्दा बिचरा त्यो अधिक मास त्यो मलमास आफूलाई कसैले पनि वास्ता नगरे हुनाले सबैले हेला गरेको हुनाले म कहाँ जाउँ कसो गरौँ भनेर साह्रै चिन्ता भयो। दुखान्वित अति खिन्नात्मा साह्रै दुखी भएर अत्यन्त खिन्न भनेर चिन्ताग्रस्तैका मानस साह्रै चिन्तै चिन्ताले युक्त भएर मुमर्सुरवतेन हृदयन विधेयता, अब मरिजान्छु, अब बाँच्दिनँ भनेर यो बाँचेर केही काम गर्नु छैन, किम कर्तव्य म के गरौँ, बाँचौँ कि मरौँ हो, उसको लागि अब के गरौँ भनेर बिचरा अलमलमा परेर मलमास यतिखेर दिगदार बन्न लाग्यो र कुनै उपाय लागेन, मरौँ कि बाँचौँ भनेर त्यो मर्ने अवस्थामा पुगिसकेपछि धैर्य धारण गरेछ। र त्यतिखेरको बेला बेलामा धारणा गरिसकिसकेपछि के गरौँ कसो गरौँ भनेर पिर मान्दा मान्दै कुन चाहिँ ज्ञानी सज्जनले सुनाइदिन्छन्, बाबु बल्ल बल्ल पाएको जीवन खेर बाल्नु हुँदैन, बरु भगवानको शरणमा जा भन्न लागेका कारणले गर्दा अब वैकुण्ठ लोकतिर जानु पर्यो भनेर भगवान नारायणका चरणमा पर्नको लागि वैकुण्ठ लोकतिर अब त्यो मलमा जानको लागि तयारी भयो भन्छ। अब ऊ के भन्छ भगवान्लाई भने, तिमी कहाँ छौ, तिमी कहाँ छौ, भक्त वत्सल भगवान, तिमी कहाँ छौ, तिमी कहाँ छौ, तिमी कहाँ छौ, भक्त वत्सल भगवान, तिमी कहाँ छौ, तिमी कहाँ छौ, तिमी कहाँ छौ, भक्त वत्सल भगवान तिमी कहाँ छौ? भक्त वत्सल भगवान तिमी कहाँ छौ? आफ्नो भन्नु कोही छैन, सबै भए शत्रु। आफ्नो भन्नु कोही छैन, सबै भए शत्रु। मलमास भनेर मलाई मान्छन् पत्रु। मलमास भनेर मलाई मान्छन् पत्रु। आफ्नो भन्नु कोही छैन, सबै भए शत्रु। आफ्नो भन्नु कोही छैन, सबै भए शत्रु। मलमास भनेर सबले मान्छन् पत्रु। मलमास भनेर सबले मान्छन् पत्रु। तिमी कहाँ छौ? तिमी कहाँ छौ? भक्त वत्सल भगवान तिमी कहाँ छौ? तिमी कहाँ छौ? तिमी कहाँ छौ? भक्त वत्सल भगवान तिमी कहाँ छौ? भक्त वत्सल भगवान तिमी कहाँ छौ? परो दुःख भनेर रुन्छु धारा धारा। परो दुःख भनेर रुन्छु धारा धारा। आफ्नो भन्नु कोही छैन, सबै भए पर। आफ्नो भन्नु कोही छैन, सबै भए पर। परो दुःख भनेर रुन्छु धारा धारा। परो दुःख भनेर रुन्छु धारा धारा। आफ्नो भन्नु कोही छैन, सबै भए पर। आफ्नो भन्नु कोही छैन, सबै भए पर। तिमी कहाँ छौ? तिमी कहाँ छौ? भक्त वत्सल भगवान तिमी कहाँ छौ? वत्सल भगवान तिमी कहाँ छौ? हरि हरि भक्त वत्सल भगवान तिमी कहाँ छौ? ओ भक्त वत्सल भगवान तिमी कहाँ छौ? हरि भक्त वत्सल भगवान की। प्रभु साह्रै दुखी छु, साह्रै अब मेरो लागि अब कोही पनि भएन, न बग्दो पानी छ मेरो लागि लड्दो ढुङ्गो हो भन्ने यस्तो प्रकारको विचार गरेर अब यतिखेर वैकुण्ठ लोकतिर त्यो अधिक मास त्यो मलमास पुगेछ। अब वैकुण्ठ लोकमा पुग्दाखेरि परम पुरुषोत्तम भगवान परम पुरुष नारायणका लागि जब देख्ने बित्तिकै भित्र छिर्यो। वैकुण्ठमा कस्ता ठाउँमा भगवान बस्नु भएको थियो अरे भने अमूल्य रत्न रचिते हेम सिंहासने स्थितम, अमूल्य रत्न, त्यसको मूल्य छैन रे, त्यस्तो प्रकारको रत्नले युक्त भएको सुनको सिंहासनमा भगवान परमात्मा प्रभु श्रीहरूलाई अब देखेर बसेको देखेर भगवानलाई देख्ने बित्तिकै अब गएर दण्डवत पद्म भूमि भनेको भैँमा गएर डङडङ गएर अब पसारियो। प्राञ्जली प्रयुतो बुद्ध मन्चु निश्रण नेत्रता भनेको आँखाबाट आँसुका धारा बगाउँदै बगाउँदै दुई हात जोडेर बाचा गदगदया सुन भन्छ, बोल्छ, तर भगवकेश्वरले बोली पुग्दैन। तैपनि अब बोली नपुगेका कारणले गर्दा बोल्न सकेन।
आँसुका धारा बगाउन थाल्यो। तैपनि बबासे धैर्य मुद्वान भनेको बल्ल बल्ल धैर्य धारण गरेर भगवान नारायण परमात्मा प्रभुका सामु गएर अब बोल्न भनेर अब सुरुवात गर्न लाग्यो। जब यस्ता प्रकारले अब त्यसले बोल्न लाग्दा सोध्नुहुन्छ, मेरो भगवान आज यो अधिमासले, नारदले सोध्नु पर्यो यतिखेर, अधिमासले वैकुण्ठवासी भगवान परमात्मा प्रभु नारायणलाई कसरी फेला पारो? किनकि वैकुण्ठ जान भनेको त जो पायो उसले सक्दा पनि सक्दैन। उसले गयो त इत्थं गत्वा भवनममलं पुनरुपस्य विष्णुर भक्ति प्राप्यं जगदगहरं योगिनामप्यगम्यं रे। योगीहरूले पनि हतवत दर्शन गर्न पाइने, भक्तिले मात्रै भगवानको धाम पाइने, भक्तिले मात्रै भेट्टाइने, योगीले ध्यानमा मात्रै पनि दर्शन गर्न नसक्ने, जगतलाई आनन्द दिनेवाला भगवान परमात्मा प्रभु श्री हरि ईश्वरको त्यस्ता भगवानका चरण कमलमा वैकुण्ठ लोकमा तोरी पुगिसकेपछि के भन्नु त भगवान, उहाँ पुगेर उहाँ गएर बोल्नको लागि धैर्य गरेर बोल्न लाग्यो भन्नुभयो हजुरले, उहाँ गएर के चाहिँ भन्नु त त्यसले मलाई त्यो कथा सुनाइदिई बक्सु भनेर प्रार्थना गर्नुभयो भन्ने सम्मका प्रसङ्ग यस अध्यायद्वारा विस्तार भएको छ।